दर्शक यति सुन्दर बनेको छ यो फ्लावर बृज मुनिको यो ग्याबिन भन्दा पनि यसलाई के भन्नु प्लम वाल ढलाई यसरी। र प्रत्यक्ष GWT का पूर्व कार्यरत इन्जिनियर हाम्रो चाहिँ डम्बर लिम्बू को विशेष परामर्श, नगरपालिकाको इन्जिनियरको परामर्शसहित भइरहेको छ। र के के भयो त यो खोला चाहिँ जुन चाहिँ welcome कटेजतिर जाने जोखिम अथवा कटान हुने जोखिमलाई यसले निकै धेरै सपोर्ट गरेको छ भन्नुपर्छ। यो देशको
यो देशको माया हो, यो देशलाई बनाउने इतिहास हो। र तपाईँ अहिले भर्खरै हामी मिस्त्री साहबसँग तपाईँले पनि बोलिराख्नु भएको थियो, अहिलेसम्मको बिना ठेकदार हाम्रो मिस्त्री साहबको भरमा हामीले साथ सहयोग गरेर चाहिँ यो कामहरू सम्पन्न गर्न लागेछौँ होइन।
नत्र पनि
तर तपाईँ होइन विश्वास थिएन कसैलाई पनि, यत्रो ठुलो काम, यत्रो तपाईँ जाने प्रोजेक्ट तपाईँ जाने एउटा श्रमदाताले कसरी गर्छ होइन मिस्त्री। तर हर्का साम्पाङले चाहिँ के गर्नु हुँदैछ त, धरानलाई तपाईँ जाने नेपाललाई के बनाउनु खोज्नुहुँदैछ भनेपछि तपाईँ जाने उहाँहरूले नसुती नसुती थाकेको शरीर भए पनि तपाईँ जाने एकचोटि चाहिँ सर हेरेर उहाँलाई थाहा छ, तर हाम्रो धरानवासीलाई थाहा छैन।
साम्पाङले धरानले हजुर
तपाईँ जाने श्रमदानबाट तपाईँ जाने अब नारायण पथ बन्दैछ, तपाईँ जाने त्यहाँको उपभोक्ताजीहरू सुतिराख्नु भएको छ।
कस्तो विडम्बना, अचम्म होइन।
अब मैले तपाईँ जाने गलत कुरो गरेको छु भनेदेखि मलाई तपाईँले गलत बोलेको छस् भनेर भन्नुहोस्, तर त्यो ठाउँमा तपाईँ जाने हामी तपाईँ जाने 20वटा वडाको मान्छे जुटेर त्यहाँ पुगिसक्यो, त्यहाँ पछारा पछारा हुन लागिसक्यो, छैन है उपभोक्ताजीहरू।
हजुर
यो धेरै पहिलाको जस अङ्ग्रेजकै पालाको हो कि जस्तो पनि लाग्छ मलाई।
फलाम हेर्दा होइन, फलामको चिल्लोपन छ नि
फलाम हेर्दा र तपाईँको यो अनि कङ्क्रिट हेर्दाखेरि त्यति मजाले चाहिँ मिलेको छ के मालमिटर के, त्यति मजाले मिलेको छ नि त यो।
है, नत्र।
अब तपाईँ जाने खासै तपाईँ जाने अब यसले नै सेभ गर्छ होइन।
हजुर अब यहाँबाट पानी उतातिर गइदियो भने त फेरि बगाउँछ,
अब पानी होइन, पानी जाँदैन तपाईँको, किनभने यो पहाडी इलाका हो, त्यो भएकोले गर्दा पानी तपाईँको यता जाँदैन, किनकि यहाँ आइपुगेपछि यता नै हुँदै बग्छ, यस्तो उता चाहिँ हान्दैन। र पनि तपाईँ जाने यो वाललाई तपाईँ जाने सेपेर यो पल्लोमा ठोकाउँदाखेरि अझै मजबुत हुन्छ यो पुलको लागि।
त्यो पनि तयारी हुँदैछ।
हजुर हजुर, त्यो पनि अब तयारी हुँदैछ। र तपाईँको अलिकति बुझ्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि हामी धरानेहरूले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज केही दिनको अन्तरालमा तपाईँलाई फ्लावर बृज मुनिको संरचना बनेको दृश्य देखाउन लिएर जाँदैछु र निरन्तर हाम्रो ज्ञानु दाई सहित निकै ठुलो टिम छ, त्यो टिमले यहाँ श्रमदान गरिरहनु भएको छ। निकै लामो समय भएको छ। ल हेर्नुहोस् दर्शक, यति सुन्दर बनेको छ यो फ्लावर बृज मुनिको यो ग्याबिन भन्दा पनि यसलाई के भन्नु प्लम वाल ढलाई यसरी। र प्रत्यक्ष GWT का पूर्व कार्यरत इन्जिनियर हाम्रो चाहिँ डम्बर लिम्बू को विशेष परामर्श, नगरपालिकाको इन्जिनियरको परामर्शसहित भइरहेको छ। र के के भयो त यहाँ अहिलेसम्म भन्ने कुरा म यहाँलाई देखाउने छु। निकै दिनको अन्तरालपछि म उपस्थित भएको छु दर्शक महानुभाव। र यहाँ चाहिँ तपाईँको सर्दुको यहाँनिर पानी आएर यहीँ हराएर तल्लोपट्टि निस्किँदो रहेछ। र यो फ्लावर बृज मुनि के भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी यहाँलाई देखाइरहेको छु। र यहाँ पल्लोपट्टि यहाँले देखिरहनु भएको छ, यहाँ पुल भत्किएर ओरा जस्तै भइसकेको थियो। यो माथि जुन देखिरहनु भएको छ यो क्षेत्र यसरी नै कोपिरिएको थियो होइन। आज चाहिँ यो ठाउँमा चट्टसँग यसरी प्लम ढलाइ सकिएको छ। पुरानै खोलाको हो कि जस्तो अनुभूत हुने गरी बनेको छ। र हेर्दा हेर्दै यति संरचनाहरू श्रमदानबाट बन्छन् धरानमा, यो कुरा मैले यहाँलाई भनिरहनु पर्दैन, यहाँले देख्दै आउनुभएको छ। र यो पनि चाहिँ तपाईँको चाहिँ यो कोत्रिएर खतम भएको छ, तर यसलाई पनि चाहिँ अस्ति हाम्रो ज्ञानु दाइले भन्नुभयो अनुसार चाहिँ एकजना जो चाहिँ निर्माण व्यवसायीले चाहिँ यसलाई राम्रो तरिकाले बनाउनु भएको छ होइन। अब यहाँ देखिरहनु भएको छ अत्यन्त सुन्दर यो वाल बनिसकेको छ। अब यतातिरको यो खोला चाहिँ जुन चाहिँ welcome कटेजतिर जाने जोखिम अथवा कटान हुने जोखिमलाई यसले निकै धेरै सपोर्ट गरेको छ भन्नुपर्छ। यो पटक बाढी नआइकन यसरी खोलालाई प्रोटेक्सन गरिएको छ र यहाँ अब फेरि केही वाल उठ्दैछ यहाँनिर, र यो बारेमा पनि म यहाँलाई जानकारी गराउँछु। र अर्को कुरा भनेको यो फ्लावर ब्रिज, यो चाहिँ खास गरेर चाहिँ मान्छे हिँड्ने भन्दा पनि पहिला चाहिँ यो पानीको पाइपको यो ब्रिज हो दर्शक महानुभाव। तर अहिले चाहिँ मान्छे हिँड्ने गाडी हिँड्ने ठाउँ बनेको छ र यो पिल्लर पनि कोत्रिएर यस्तो भएको छ। यहाँ माथिबाट ठुलो ढुङ्गा आएर ड्याङ्ग ठोकिँदो हो सायद बाढीमा, भेल बाढी आउँदा होइन, त्यसले गर्दाखेरि पनि यो यस्तो अवस्थामा पुगेको छ। र यसलाई पनि टेक्निकली रूपमा केही गर्ने सोच होला सायद, यत्रो ठुल्ठुलो फलामहरू निस्किरहेका छन्। र यतातिर यहाँले देखिरहनु भएको छ यो मुनिको दृश्य, यो यस्तो मजाले प्लम ढलाइसकिएको छ। हुन त यो वर्ष अस्ति यतातिरबाट त्यस्तो खालको बाढी त कुदेन, तर पनि मुख्य पल्लो पनि नै थियो भने अहिले यस्तो बनेको छ। धरान श्रम अभियान र श्रमदानबाट निकै राम्रो काम भइरहेको छ। यो दृश्य आज तपाईँलाई फ्लावर ब्रिज मुनिको हो यो देखाइरहेको छु। र यो पिल्लर गतिलो छ, बलियो छ, तर पनि यो जोखिम जस्तो भन्दा पनि यसलाई यसरी नजिकैबाट हेर्दा यसरी ढुङ्गा निक्लिएको छ, कोत्रिएको अवस्था छ होइन। र यहाँ अहिले यतिखेर पानी छ र साँच्चै सुन्दर संरचना र हाम्रो यो धीरज राईको कला हो यो चाहिँ, जो धरान 13 का अध्यक्ष नेत्र काफ्लेको संयोजनमा यो निर्माण भएको थियो जोडी अजिङ्गर। यो ठाउँमा यो किन यस्तो खालको जोडी अजिङ्गर बनाइयो भन्दाखेरि चाहिँ यो सर्दु खोला क्षेत्र चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ जङ्गल हुँदाखेरि यहाँ अजिङ्गर प्रशस्त मात्रामा पाइन्थ्यो अरे र त्यसको लागि प्रतीकको रूपमा। र यतातिर अहिले उहाँहरू हाम्रो ज्ञानु दाई हुनुहुन्छ। यो चाहिँ सर्दु हाइड्रो पावर अनि त्यसको छेउमा उहाँहरू काम गरिरहनु भएको छ। यतातिर उहाँले तगारी पखाल्दै हुनुहुन्छ। यसरी चाहिँ अहिले यो खोला अत्यन्त फोहोर हुने गर्थ्यो विगतमा, अहिले यति सफा छ। यहाँ देखिरहनु भएको छ मितेरी पुल 2113, 2114, 15, 16 र 17 वाला मितेरी पुल, यो लाउरेहरूको एउटा इतिहास र वीरताको गाथा बोकेको अत्यन्त सुन्दर मितेरी पुल लाउरेहरूले निर्माण गर्नुभएको छ। यो सँगै अहिले यो पर्यटकीय आकर्षणको केन्द्र पनि बन्दै गएको छ यो मितेरी पुल। र यो मितेरी पुलभन्दा केही तलतिर रहेको फ्लावर ब्रिज गाडी कुद्ने ठाउँमा आज हामी यहाँनिर चाहिँ श्रमदान भइरहेको छ। र यहाँ हाम्रो ज्ञानु चाम्लिङ दाईको कमान्डमा अहिले छ। र अब आज काम सकिएको हो, कति दिन लाग्यो यहाँ सकाउनु
तल त्यो फर्माहरू माथि निकाल्दा हो भाइ, हजुर त्यो फर्माहरू माथि निकाल्नु कति गरौँ छैन, कति गरौँ छ कि यो अहिले तपाईँ चाहिँ भन्नु पर्दाखेरि तपाईँको अब यहाँ।
है? यतिखेर दाई नमस्कार, हुलिया दाईको अलिक नजिक लैजाउँ न।
हजुर नमस्कार, हजुर नमस्कार। ए तर यो त तपाईँ चाहिँ नर्मल हो नि, नर्मल हो यो।
यो त
यो देशको माया हो,
यो देशको
यो देशको माया हो, यो देशलाई बनाउने इतिहास हो। र तपाईँ चाहिँ अहिले भर्खरै हामी मिस्त्री साहबसँग तपाईँले पनि बोलिराख्नु भएको थियो, अहिलेसम्मको बिना ठेकदार हाम्रो मिस्त्री साहबको भरमा हामीले साथ सहयोग गरेर चाहिँ यो कामहरू सम्पन्न गर्न लागेछौँ होइन।
मात्र पनि
तर तपाईँ होइन विश्वास थिएन कसैलाई पनि, यत्रो ठुलो काम, यत्रो तपाईँ जाने प्रोजेक्ट तपाईँ जाने एउटा श्रमदाताले कसरी गर्छ होइन मिस्त्रीको भरमा भन्ने कुरो चाहिँ तपाईँ जाने सबैलाई थियो।
थियो
आज चाहिँ गरेर देखाइसक्यो त होइन। तर म के भन्न चाहन्छु भनेदेखि सबै हामी मान्छे भएपछि तपाईँ जाने ठुलो सोच विचारको तपाईँ जाने सोच विचार चाहिँ तपाईँ जाने एकदमै फराकिलो हुनुपर्छ, अनि मात्रै यो देश बन्छ। सोच विचार हामीले फराकिलो बनाइएन भनेदेखि तपाईँ जाने एउटा सानो टिम पनि तपाईँ जाने ठासठुस भयो भने चाहिँ तपाईँ जाने बन्नु सक्दैन होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने म के भन्न चाहन्छु भनेदेखि सबै मान्छे एउटै हो होइन। आखिरी हामी एकचोटि जन्म लिएर यो संसार यो धरती छोडेर जानैपर्छ, कसैसँग पनि नराम्रो नहुने, देशको माया गर्ने, यो धरतीको माया गर्ने, माटोलाई माया गर्ने भइयो भनेदेखि तपाईँ जाने देश विकास गर्नु र तपाईँ जाने हाम्रो देशको जति पनि जनता छौँ हामीले भनौँ न रोजगार नपाउनु भन्ने काहीँ पनि छैन। अहिले तपाईँ जाने हेर्नुहोस् त, कतिजनाले रोजगार पाएको छ त? यहीँ तपाईँ जाने एसडिएस रक गार्डन जब बनेपछि तपाईँ चाहिँ 4जनाले रोजगार पाएको छ। ल
अब यता एसडिबीमा
एसडिबीमा तपाईँ चाहिँ 4जना के अरे 5-6 जनाले नै अब पाइराख्नु भएको छ होइन।
श्रम संस्कृति पार्कमा त कति हजुर
श्रम संस्कृति पार्कमा त कति हो तपाईँको आधारमा कति हो, तपाईँ चाहिँ यो बिरुवाको रेखदेख गर्ने, तपाईँ चाहिँ फुलको रेखदेख गर्ने, तपाईँ चाहिँ माली बहिनीहरू दिदीहरू कति हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ यो के अरे हामी एउटा सकारात्मक रूपले अथवा तपाईँ चाहिँ ठुलो फराकिलो सोच विचारले हामी हिँड्दै गर्दाखेरि तपाईँ चाहिँ हामीले पनि रोजगार पाइँदछ नि त होइन र? काम गऱ्यो भने है देखियो त होइन।
यो देखियो त
अझै पनि तपाईँ चाहिँ विकास गर्नु कहाँ कहाँ छ तपाईँ भन्नुहोस् होइन। यस्तो खालको विकास मैले त भनिरहेको छु पटक पटक, हाम्रो स्वतन्त्र नागरिकदेखि लिएर तपाईँ चाहिँ सचेत धराने समूहदेखि लिएर धेरै सङ्घ संस्थाहरू हुन्छ धरानमा, निस्किनुहोस्। हाम्रो गाउँमा तपाईँ चाहिँ ड्रेनेजिङ बनाउनु पर्ने छ होइन, अथवा मिस्किटी लाउनु पर्ने छ होइन, के के गर्नुपर्ने छ विकास होइन, भन्नुहोस्। हामी छौँ तपाईँ चाहिँ पछाडिबाट ब्याकग्राउन्डबाट तपाईँ चाहिँ जे पनि हामीले काम गर्नुको लागि, ढुङ्गा बोक्नको लागि ढुङ्गा हान्नु नबोलाउनुहोस्, ढुङ्गा बोक्नुलाई बोलाउनुहोस् होइन। जस्तो कि अब आन्दोलनमा तपाईँ चाहिँ ढुङ्गा हान्नुलाई पनि कतिले अब बोलाइरहेछ बेलुका बियर र सेकुवा खुवाएर होइन, त्यस्तोको लागि त हाम्रो श्रम महागुरु हर्क साम्पाङजीले त बोलाउनु हुन्न त्यस्तोमा त होइन। जहिले पनि उहाँहरूले त तपाईँ चाहिँ ढुङ्गा बोक्नु होइन, माटोलाई माया गर्नु मात्रै सिकाउनु भएको छ नि त होइन। आजसम्म तपाईँ चाहिँ उहाँहरूले कुनै पनि जनप्रतिनिधिको तपाईँ चाहिँ नाम लिएर भाषणमा उहाँको तपाईँको चाहिँ भाषणको लागि अथवा उहाँको श्रमदानको लागि कति क्राउड हुन्छ होइन, तर कहिले पनि तपाईँ चाहिँ कसैलाई एउटा नाम लिएर तपाईँको चाहिँ उहाँले गाली गलोच कहिले पनि गर्नुहुन्न कि। महान व्यक्तित्व हो क्या उहाँ होइन। सबै समान सबै मिलेर काम गर्नु छ नि। जित्ने बित्तिकै उहाँको मैले भाषण सुने, म त्यतिखेर धरान 11-12 तपाईँ चाहिँ स्वतन्त्रमै म फुटिसकेको थिएँ। म पनि तपाईँ चाहिँ भनौँ न मेरो सर्भिसहरू सकेर सबैलाई अब मैले भनि नै राखेको छु, सायद मैले भन्नु पर्दैन होला, दोहोऱ्याउनु पर्दैन होला मेरो ब्याकग्राउन्डहरू। अब तपाईँ चाहिँ हिजोको दिनमा इन्डियन आर्मी हो मैले भनिराखेको छु।
भन्दै आएको पनि
त्यसपछि दुबईतिर पनि 5.5 वर्ष बसेँ। आएर मिसेससँग हामी मेरो बुढो बाबा 88 वर्षको बाबालाई पनि खाजा पानी गरेर पनि हामी दैनिकी जस्तो पनि श्रम दैनिकी तपाईँ जाने यहाँ एसडिएस रक गार्डन यो हाम्रो पछाडिपट्टि तपाईँ जाने अहिले हजुरको पछाडिपट्टि जो एसडिएस रक गार्डन छ नि, त्यहाँ त तपाईँ जाने हाम्रो ठुलो योगदान छ। मेरो मिसेससँग तपाईँ जाने खर्खरै पाखालाई चाहिँ तपाईँ जाने हामी टक्कसँग बेलुका भएपछि 2 बजीतिर आइपुग्थ्यौँ, कहिले कोही पनि आइपुगेको हुँदैन थियो, हामी दुईजना मात्रै सुरु गर्थ्यौँ होइन। धेरै इतिहास छ यो ठाउँमा होइन। त्यसरी तपाईँ चाहिँ हामी गर्दै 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 आउँदाखेरि अब मेरो मिसेस पनि अब मलाई सदाको लागि भनौँ न हामीलाई सदाको लागि छोडेर गइसक्नु भएको छ, मेरो बाबाले पनि सदाको लागि छोडेर गयो, तर एउटा इतिहास त तपाईँ छोडेर गएको छ नि त होइन। त्यो इतिहासलाई त चाहिँ हामीले किनेर त पाइँदैन नि त होइन, बनाएर गएको छ नि त। कमसेकम मेरो नानीले आएर अथवा मेरो भोलि मेरो नानीको नानीहरू मेरो नाति नातिनाहरूले पनि तपाईँ जाने यहाँ आएर हेर्दाखेरि चाहिँ मेरो मिसेसको दुर्गा कुमारी राई धरान 11 भन्दै गर्दाखेरि मेरो बज्यूको पनि यहाँ इतिहास रहेछ भनेर त पढ्छ नि त। कोकाको पात त कतिचोटि तान्नु गयो गयो होइन मेरो मिसेससँग होइन। अब तपाईँ जाने माथि जुन जलाजल क्षेत्रमा जुन विवादी भयो त्यो ठाउँमा तपाईँ जाने कतिचोटि बिरुवा रोप्नु गयो माथि भेडासम्म होइन, यो एरियामा कति रोप्यो। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने यो देशलाई माया गर्नुपर्छ। भ्याउनुहुन्न भनेदेखि पनि नैतिक सपोर्ट हुनुपर्छ, कमेन्ट हुनुपर्छ। र भ्याउनुहुन्न भनेदेखि पनि 6 दिनमा मतलब 7 दिनमा 6 दिन चाहिँ तपाईँ जाने आफ्नो लागि होइन, बिजनेस व्यापार भनौँ न परिवारको लागि। तर एक दिन त तपाईँ धरानवासीले त भ्याइन्छ नि हौ, भ्याइँदैन भ्याइन्छ नि, मन हुनु पर्छ, भ्याइन्छ। र तपाईँहरूले आउँदै आउनुहुन्न, भ्याउँदै भ्याउनुहुन्न, त्यस्तै भयो भने तपाईँको चाहिँ नैतिक सपोर्ट र के हुँदैछ धरानमा होइन, यो देशमा के हुँदैछ त्यो चाहिँ चट्टसँगले एउटा भनौँ न हाम्रो साथीहरूले भन्नुहुन्छ विदेशदेखि कति भन्नुहुन्छ बिचराहरू, कोरिया जस्तो ठाउँदेखि पनि तपाईँ चाहिँ भ्याइ नभ्याइ है, अब तपाईँ चाहिँ काम गरिवरी तपाईँ चाहिँ टक्क बेलुका भएर के अरे रोममा पुगिसकेपछि तपाईँ चाहिँ हर्क साम्पाङको काम आज के के भयो भनेर नहेरिकन निन्द्रा लाग्दैन उहाँहरूलाई। एउटा देशप्रतिको एउटा सद्भाव हो नि त उहाँहरूको होइन, त्यसप्रति उहाँहरूलाई कति माया रहेछ त। अब तपाईँ चाहिँ केपी ओलीजीले प्रधानमन्त्री हो, उहाँले के गर्नु हुँदैछ भन्ने उहाँलाई सरोकारै भएन, वास्तै छैन।
तर हर्क साम्पाङले धरानलाई
तर हर्क साम्पाङले चाहिँ के गर्नु हुँदैछ त धरानलाई, तपाईँ जाने नेपाललाई के बनाउनु खोज्नुहुँदैछ भनेपछि तपाईँ जाने उहाँहरूले नसुती नसुती थाकेको शरीर भए पनि तपाईँ जाने एकचोटि चाहिँ सर हेरेर उहाँलाई थाहा छ, तर हाम्रो धरानवासीलाई थाहा छैन।
हजुर
तपाईँ जाने श्रमदानबाट तपाईँ जाने अब नारायण पथ बन्दैछ, तपाईँ जाने त्यहाँको उपभोक्ताजीहरू सुतिराख्नु भएको छ।
कस्तो विडम्बना, अचम्म।
अब मैले तपाईँ जाने गलत कुरो गरेको छु भनेदेखि मलाई तपाईँले गलत बोलेछस् भनेर भन्नुहोस्, तर त्यो ठाउँमा तपाईँ जाने, हामी तपाईँ जाने 20वटा वडाको मान्छे जुटेर त्यहाँ पुगिसक्यो, त्यहाँ पछारा पछार हुन लागिसक्यो, छैन है उपभोक्ताज्यूहरू।
हजुर त्यहाँभन्दा त्यहाँको स्रोत स्फूर्त निस्केर त्यहाँदेखि तल पनि खन्न थालेको भए
हो, उहाँहरूले चाहिँ तपाईँ जाने तपाईँलाई हामीले वडा अध्यक्ष के अरे विकासको लागि जिताएको होइन, आज तपाईँ जाने एउटा नगर प्रमुख जस्तो तपाईँ जाने धुस्रे र फुस्रे यहाँ काम गर्न आउनुभएको छ।
तपाईँले गर्नुपर्छ पर्दैन।
20वटा वडाको के अरे श्रमदाताहरू, मनका धनी श्रमदाताहरू आएर तपाईँ जाने यहाँ गैँती बेल्चा लिएर रेडी भइराख्नु भएको छ, तपाईँले विरोध गर्ने? आजसम्म के विकास गर्नुभयो 3 वर्षमा भनेर प्रश्न राख्नुपर्छ पर्दैन त, होइन? आज तपाईँ जाने उहाँलाई पछि त हो नि त। त्यही भएर तपाईँ जाने देशमा के हुँदैछ होइन, कमसेकम हाम्रो जनप्रतिनिधिलाई हामीले जिताएर पठाएपछि उहाँले के गर्नुहुँदैछ त्यो खबरदारी गर्ने पनि जनताको हक होला नि त। हामीले खबरदारी गरेन भने त मनमानी हिजोको जस्तै जे पनि गरिहाल्छ नि। जनता त सशक्त जनता जतिको पावरफुल त अरू केही पनि हुँदैन, कोही पनि हुँदैन जस्तो लाग्छ मलाई। जनताले खबरदार गर्यो भने केही पनि गर्न सक्दैन नि, सक्छ भन्नु त। यदि तपाईँ भ्रष्टाचार र तपाईँ जाने विथितिमा तपाईँको जाँदैछ भने हामीले खबरदारी गर्नुको लागि तिनकुने र तपाईँ जाने पर सर्दुको पुल र तपाईँ जाने यता 15को तपाईँ जाने तल जुन साकाला थान्छ त्यहाँनिर चाहिँ बन्द गरेर त तपाईँ जाने लो भाग त विकास गर्छ गर्दैन विथिति गर्छ भनेर जनताले गर्यो भनेदेखि तपाईँलाई के लाग्छ हौ, होइन? त्यति चाहिँ हामीसँग हुनु पऱ्यो नि त, जनतामा पनि सक्षम चाहिँ। हामी जनता लाटा भएर नि तपाईँ जाने हामीलाई चाहिँ तपाईँ जाने जहिले विकासको आशावादी, अनि तपाईँ जाने गल्फमा गएको छ, तपाईँ जाने बुढो अथवा मिसेस पनि गएको छ, अनि उहाँ तपाईँ जाने 10-15 साल बिताएर आयो, त्यहाँदेखि नि बुढेसकाल भयो, मऱ्यो, सक्यो, होइन र? त्यही त भइरहेछ अहिलेसम्म। त्यो भएकोले गर्दा जनता सचेत हुनु पर्यो हामीले। अहिले तपाईँ जाने हाम्रो श्रम महागुरुले तपाईँ जाने के चाहिँ गर्नु भएको छैन, विकासको पाटोमा के चाहिँ गर्नु भएको छैन तपाईँहरूले मात्रै होइन, तपाईँ जाने ओल नेपाली भाषीहरूले तपाईँ जाने उहाँलाई एकदमै सर्वमान्य तपाईँ जाने श्रमको क्रान्ति चाहिँ हर्कबहादुर भनेर चाहिँ भनिसक्यो भनेदेखि हामी धरानकोले फेरि नचिन्नु, होइन?
अब एउटा ज्ञानु दाइ, जस्तै तपाईँले धरानको अभियानको बारेमा जुन कुरा गर्नुभयो, यो सँगै पछिल्लो समय एउटा भूपो इन्डियन आर्मी भूपो लाउरे, यतिखेर इन्डिया र पाकिस्तानको युद्ध चर्किँदैछ होइन?
हजुर, हजुर,
तपाईँ पनि त्यो बेलामा सर्भिस गरिरहँदाखेरि त्यो युद्ध चर्किँदाखेरि आफ्नो देशको याद आउँछ होला।
हजुर, हैट, किन आउँदैन सर, आउँछ नि।
आज त्यो युद्धमा म पनि घुम्ने यतिखेर चाहिँ थुप्रै गोर्खाहरू यतिखेर चाहिँ अग्र मोर्चामा हुनुहुन्छ होइन? तर एउटा रिटायर गोर्खाको नेतृत्वमा आज मेयर हर्क साम्पाङ र हर्क पथको सिद्धान्तलाई एउटा अवलम्बन गर्दै ठ्याक्कै अलिकति यता फर्का सानो सानो सर्दोमा ग्रेट वालै भन्यो, कति दिन लाग्यो दाजु यो
हजुर, हो, यो यसलाई त त्यति धेरै लागेन, तर आजसम्म हामीले 22-23 दिन भयो हामीले सुरु गरेको। तर एकदमै मैले पटक पटक नै भनिरहेको छु हजुरलाई, एकदमै चुनौतीपूर्ण काम हो यो। कसैले पनि मतलब एउटा श्रमको श्रमदाताले यतिको काम गर्छ र यस्तो हुन्छ यहाँ मिस्त्री साहबको भरमा चाहिँ यति काम हुन्छ भन्ने कुरो चाहिँ मान्छेहरूले कल्पना पनि गर्नु भएको थिएन चाहिँ भनौँ न।
यस्तो हुन्छ भन्ने चाहिँ थिएन क्या।
अब ठेकदारज्यूहरूले अब तपाईँ जाने उहाँलाई थाहा छ होइन, यस्तो काम गर्नलाई कति गाह्रो हुन्छ, हेरौँ अब अलिक सक्दैन कि भन्ने खालकोहरू पनि अब तपाईँ जाने एउटा मनमा चाहिँ लागिसकेको थियो रहेछ होइन। तर म चाहिँ के भन्छु भनेदेखि काम भनेको कुरो जुनै पनि काम मलाई दियो भनेदेखि म चाहिँ तपाईँ जाने गर्छु नै भन्ने म आँट कहिले पनि म हार्दिनँ क्या, म गर्छु के, किनकि हात्तीले
ज्ञानु दाईलाई जुन दिनदेखि आत्मविश्वास बढ्यो, आफ्नो घर अगाडिको एजिङ वाल र ड्रेन होइन, त्यो वर्षौँ वर्षदेखि चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारको नेतृत्व आयो, थुप्रै नेताहरू फेरिए, मेयरहरू फेरिए, कहिले नफेरिएको बाटो फेरिदिनु भयो श्रमदानबाट।
हजुर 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 एकदम एकदम सर, तपाईँको हजुर श्रमदानबाट तपाईँ जाने त्यहाँ
आज यो पनि भयो, 21 दिनमा यो परिणाम आयो नि होइन?
हजुर हजुर
भनेपछि यहाँ चाहिँ इन्जिनियरहरूको प्रत्यक्ष निगरानी, जस्तै हाम्रो डम्बरजी त हुनुहुन्थ्यो, नगरपालिकाबाटै हुनुभयो नि होइन?
हजुर हजुर हजुर
र हाम्रो मिस्त्री दाईहरू भन्नुभयो तपाईँले, उहाँहरूको संलग्नताले आज ठेकेदार चित पऱ्यो नि त।
हजुर हजुर हो हो।
यो यदि ठेकाबाट गरेको भए कति समय लाग्थ्यो?
अब तर तपाईँको ठेकाबाट त तपाईँ जाने कति समय लाग्थ्यो नि तपाईँ जाने दिन गुणस्तरीय पनि हुँदैन थियो।
यसमा यो गुणस्तरीयता हुन्थ्यो त?
तपाईँको दिनमा तपाईँ जाने 50-60 जना तपाईँ जाने जनश्रमदान के अरे भनौँ न जनशक्ति उहाँहरूले चाहिँ त्यो के अरे बेलुका सेलेरी दिने खालको 50 जना 30 जना जम्मा गर्नलाई त कति गाह्रो हुन्छ नि त। त्यतिले तपाईँ जाने डेली
कति लाख जतिको अहिलेसम्मको यहाँनिर चाहिँ फ्लावर ब्रिज आसपासमा मात्रै काम भयो
यो तपाईँको लगभग मेरो विचारमा चाहिँ अहिलेसम्मको यो ठेकै परेको भएदेखि चाहिँ 2 करोड 1 करोड 50 लाख त नर्मलै हो।
1.5 करोड त नर्मल्ली नै, किनभने
तर पनि तपाईँको अब मिले मितोमा तपाईँको मिले मतोमा तपाईँ चाहिँ 2 करोड पनि हुन्थ्यो।
है
किनभने तर अहिले हामीले यो काम सिर्फ 10 लाखबाट गर्दैछौँ।
10 लाख, 2 करोडको काम 10 लाखमा सकिँदैछ।
10 लाख अनि 10 लाखमा हुँदै 10 लाखमा सकिँदैछ। यो त तपाईँ जाने जो आएर हेर्दा पनि हुन्छ के, गुणस्तरीय मापन तपाईँ चाहिँ यहाँ आएर तपाईँ चाहिँ त्यो माल मिटरै चेक गर्दाखेरि पनि तपाईँ चाहिँ यो र यो मात्रै लाउँदाखेरि तपाईँ चाहिँ 250 वटा बोरा सिमेन्ट सकिसकेको थियो प्लम कङ्क्रिट वालको लागि मात्रै।
गुणस्तरीय मापन गरौँ
त्यहाँदेखि तपाईँको चाहिँ 20 फिट तपाईँ चाहिँ खाल्टो पुर्नु भनेको तपाईँको चाहिँ त्यो पनि तपाईँ चाहिँ न त त्यहाँ तपाईँको चाहिँ अब जेसिबी नै जानु सक्छ, न त ट्र्याक्टरै जानु सक्छ। बेलचाले हानेर माथि झारेको हामीले, बेलचाले हानेर झारेको हामीले यहाँदेखि बोकेर तपाईँ चाहिँ यहाँ माल मिटर पुर्याएको छौँ होइन।
है। हो हामीले अब दाजु यो एक प्रकारले फ्लावर ब्रिज अत्यन्त जोखिममा थियो। अब यहाँनिर हेर्दा नि दाइ यो छ नि, यो त यो यहाँनिरको अवस्था छ है।
हजुर
अब यसलाई चाहिँ के म्यानेज गर्ने, यो पक्कै रोकथाम त गर्नै पर्छ होला,
यो दह्रो हुन्छ। यो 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 भन्नुभयो भने तपाईँले यसलाई चाहिँ तपाईँको अलिकति अब यसलाई चाहिँ सेभ गर्दाखेरि अब कतिको अडिन्छ अडिँदैन त्यो चाहिँ थाहा भएन, मिस्त्री साहबहरूलाई थाहा हुन्छ। यो फलामलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ हामीले होइन।
कसरी गर्ने हो?
यसलाई चाहिँ तपाईँको फर्मा लगाएर 4 इन्च जस्तो अब तपाईँ जाने यहाँ माल लगायो भने अब के कसो अडिन्छ। तर तपाईँ जाने यो धेरै पहिलाको जस अङ्ग्रेजकै पालाको हो कि जस्तो पनि लाग्छ मलाई।
फलाम हेर्दा होइन, फलामको चिल्लोपन छ नि
फलाम हेर्दा र तपाईँको यो अनि कङ्क्रिट हेर्दाखेरि त्यति मजाले चाहिँ मिलेको छ के माल मिटर के, त्यति मजाले मिलेको छ नि त यो।
है, नत्र अहिलेको चाहिँ ठेकेदारहरूले गरेको भए
अनि यो त पोक्लो पोक्लो त्यो तपाईँको उमा ऐश्वर्य मार्गमा तपाईँको लडेको देख्नु भएको छ त?
खुसी गइसक्यो। अब दाइ यतातिर पनि अलिक थोरै मलाई देखाएँ त यो ढुङ्गा, अब यो एउटा कलात्मक ढुङ्गा छ, यो पनि जोखिममै छ।
प्रत्यक्ष हामी देख्यौँ। यताको लागि पनि तपाईँको भोलिको दिनमा
अब यहाँ चाहिँ अब तपाईँहरूले यहाँनिर चाहिँ एउटा यस्तो मजाको प्लम ढलाइ गरिदिनु भयो होइन कि जस्तो कि पहिला नै थियो र माथि राखेको जस्तो क्या, भनेपछि अब
हजुर यो त्यो प्लम ढलान तपाईँ चाहिँ तल मुनि 2-3 फिट मुनि खनेर मुनिदेखि उठाएछ। अनि तपाईँको माथिल्लोपट्टि पनि छिरेको छ, दुलो थियो नि त यसरी पहाल्थ्यो, त्यो भित्र चाहिँ तपाईँ चाहिँ प्लम कङ्क्रिट टन्नै भरेर हामीले यतिखेर
थियो। हजुर, अब यहाँ चाहिँ हुँदैन दाइ, अरू
यता चाहिँ तपाईँ चाहिँ गर्नुपर्छ यो। तर खासै तपाईँको यसलाई असर गर्दैन भन्ने कुरो चाहिँ मलाई किन विश्वास छ भनेदेखि हामी पनि पाहाडमा हुर्केको मान्छे हो।
यहाँ ढुङ्गाले त यसलाई डाइभर्ट गर्छ कि।
अब किनभने होइन यो पानी उँधो बग्ने हो। यदि तपाईँ चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ ठ्याक्क बन्द भयो भने चाहिँ अलिक भुमरी भयो भने मात्रै हो त्यहाँ तपाईँ चाहिँ माथिको उँभोको भाग खाने, त्यहाँसम्म पानी पुग्यो भने, नत्र यसरी बग्ने पानीले त्यति खाँदैन। तर त्यसलाई पनि सेभ चाहिँ गर्नुपर्छ होइन।
यो चाहिँ दाइ यता पनि तपाईँलाई अब यतातिर तपाईँले प्लम ढलाई त लाउनु भयो,
यो होइन यो चाहिँ तपाईँ चाहिँ यो पानीलाई आउट हुने एक्जिटको लागि पनि चाहिन्छ। किनभने
अस्तिको बर्खा के थियो नि दाइ, यो यहाँ पानी बग्यो बगेन अस्तिको
यही अस्तिको बर्खामा पानी बगेर त्यो बर्खाको त्यो लगाएको पहाड बनाएको त, दुई ठाउँ पहाड बनाएको चाहिँ। अब किनभने पानीको बग्ने भागलाई चाहिँ तपाईँ चाहिँ हामीले जति छ त्यति नै छोड्नु पर्छ कि हामीले चाहिँ।
भनेपछि
त्यति छोडेन भनेदेखि तपाईँ चाहिँ त्यसले अर्को दिशा लिन सक्छ। त्यो भएकोले गर्दा यसलाई पनि हामीले खुल्लै छोड्नुपर्छ। त्यो भएकोले यहाँ
यो छेउछेउमा चाहिँ, यो छेउछेउमा चाहिँ एउटा ग्याबिन जाली लाउनु
ग्याबिङ जाली लाउनु जरुरी छ। यो यसमा चाहिँ तपाईँको यहाँ पनि लाउनु जरुरी छ।
है,
तर यो सेतो ढुङ्गा नै ग्याबिङ जाली भइदिएको छ र यो सर्प जो छ यो सर्प पनि होइन, यो पनि ग्याबिङ जाली नै।
यो चाहिँ डेन्जर भयो।
यो ढुङ्गालाई उठाउनको लागि तपाईँ चाहिँ अर्कै खालको तपाईँको चाहिँ प्राकृतिकले चाहिँ तपाईँ चाहिँ विनाशकारी आउनुपर्छ र मात्रै तपाईँ चाहिँ
हिजो तपाईँको चाहिँ त्यत्रो खर्च गरेर एउटा बनाएको ढुङ्गा यहाँ मुनि हरायो नि त।
हो। यो तलै थियो, त्यो हाँस यहीँ छ, तलकै हो त्यो, त्यहीँ थियो।
हाँस हाँस
हजुर, पहिलाको तलकै हो।
भाइ, अब यो कति गहिरो थियो भनिदिनुहोस् न दाइ,
यो तपाईँको 20 फिट मुनि थियो, 20 फिट मुनि थियो तपाईँ चाहिँ।
अझै गहिरो थियो हो।
अब तल मैले त्यो पटक पटक नै मैले लाइभ गरेर पनि देखाएको छु।
हजुर,
मान्छे तल त्यत्रो पुरेर पनि यहाँदेखि यो यहाँ माथिसम्म आइपुग्नुलाई तपाईँ चाहिँ 20 फिटभन्दा पनि अझै दिएर योसँग त यो 2-3 फिट अझै 20 फिट 25 फिटै तपाईँको भनौँ न, त्यति चाहिँ ठुलो खाल्टा थियो कि।
हो हो हो,
अनि यहाँ पनि खाल्टा थियो ठुलो होइन, यत्रो खाल्टा डल्लो खालको खाल्टा थियो।
हजुर
अब भनौँ न यो तल्लोकै लेभलमा थियो यहाँ तल, यो पल्लो लेभल थिएन, हौ त्यतिकै लेभलमा पुगेको थियो यहाँ त खाल्टा त खाल्टा बनाएर त।
है, यो तलकै अब दाइ यो पल्लोपट्टिको यो पारी छ नि, यो पाइप झुन्डेको यो ठाउँलाई चाहिँ सेभ गर्ने योजना होला नि दाइ।
हजुर हजुर, यसलाई अब तपाईँ चाहिँ खासै तपाईँ चाहिँ अब यसले नै सेभ गर्छ होइन।
हजुर, अब यहाँबाट पानी उतातिर गइदियो भने त फेरि बगाउँछ होला,
अब पानी होइन, पानी जाँदैन तपाईँको, किनभने यो पहाडी इलाका हो। त्यो भएकोले गर्दा पानी तपाईँको यता जाँदैन, किनकि यहाँ आइपुगेपछि यता नै हुँदै बग्छ, यस्तो उता चाहिँ हान्दैन। र पनि तपाईँ चाहिँ यो वाललाई तपाईँ चाहिँ सेपेर यो पल्लोमा ठोकाउँदाखेरि अझै मजबुत हुन्छ यो पुलको लागि।
त्यो पनि तयारी हुँदैछ दाजु।
हजुर हजुर, त्यो पनि अब तयारी हुँदैछ। र तपाईँको अलिकति बुझ्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि हामी धरानेहरूले यो जसले बनाउनु भएको थियो हिजोको दिनमा जस राम्रै बनाउनु भएको होला, तर पनि अब भत्कियो होइन। अब भत्किँदै गर्दाखेरि तपाईँ चाहिँ उहाँहरूले चाहिँ के विचार गर्नुपर्छ भने यहाँ देख्नुहुन्छ यो दुईवटा पाइप, यो दुईवटा पाइप तपाईँ चाहिँ हामी पुरै 3 लाख धरानी जनताले पानी खाँदैछौँ नि त यो पाइप।
खाने हो नि त।
अनि यो चाहिँ तपाईँ चाहिँ एकदमै गुणस्तरीय बनाउनु पर्ने हो कि होइन त?
हो, अझैसम्म यो रड हेर्नुहोस् त है,
होइन? यो रड बाहिर निस्किन्छ, माथि थप पुल हो, मुनिको पुल त तपाईँ गइसकेको हो, माथिल्लो थप पुलले चाहिँ थामेको छ अहिले।
गइसकेको
भनेपछि तपाईँ चाहिँ हाम्रो देशमा जुन हाम्रो
कसरी काम हुँदो रहेछ, विकास निर्माणको कामहरू कसरी हुँदो रहेछ भने
अब बल्ल थाहा भयो मलाई चाहिँ। अब तपाईँ चाहिँ हाम्रो ट्याक्सले तपाईँ चाहिँ बजेट छुट्याएर चाहिँ विकास गर्ने, तर त्यो गुणस्तरीय नगरिदिने नि त। तपाईँ चाहिँ त्यो पैसा चाहिँ तपाईँ व्यक्तिको एकाउन्टमा चाहिँ तपाईँ चाहिँ आफ्नो नाति पनातिसम्मलाई पुग्ने चाहिँ तपाईँ सेभ हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो नि त। अब तपाईँको त्यो आइसवारी मार्गमा तपाईँ चाहिँ 1 करोड 50 लाखको इस्टिमेट होइन त, भनेपछि यो तपाईँको 10 लाखको इस्टिमेटमा हामीले यत्रो धेरै यो हेर्नु न, यो अनि यो यति गहिरो थियो तपाईँ चाहिँ यो भयो होइन, अनि तपाईँको चाहिँ यो माथिको भयो 7वटा काम थियो तपाईँ चाहिँ छिटो 10 लाखको, त्यो पनि अब भोलि ट्याक्स स्याक्स कटेर आउँदाखेरि तपाईँ 6 लाख 7 लाख मात्रै हुन्छ, त्यो थाहा भएको कुरो त होइन र।
10 लाखमा 2 करोडको काम भयो
भनेपछि यति धेरै काम हुँदो रहेछ त तपाईँ चाहिँ। यसरी नै देश विकास हुने भएदेखि यतिखेर हामीले तपाईँ चाहिँ यति साह्रो दुःख गर्नु पर्दैन थियो होला नि त, हाम्रो नेपाली दाजुभाइहरू विदेशी पर्दैन थियो होला नि त होइन। तर किन विदेशी पर्दैन भएको छ? हिजोको दिनमा तपाईँ चाहिँ जस्तो कि हाम्रो जनप्रतिनिधिदेखि लिएर नेताहरूले चाहिँ राम्रो काम नगरेर विदेशी परेको नि त। अघि तपाईँले आर्मी कुरो गर्नुहुँदै थियो, त्यो आर्मीमा हामी अर्काको देशमा चाहिँ गएर तपाईँ चाहिँ बलिको बोका हुनु किन पर्यो त होइन? हामीले अर्काको देशमा ज्यान बलिदान दिनु किन पर्यो त भन्दै गर्दाखेरि तपाईँ चाहिँ यस्तै यस्तै तपाईँको शोषण भ्रष्टाचारले गर्दाखेरि होइन त। यदि तपाईँ चाहिँ नेपालमै तपाईँ चाहिँ हामीले रोजगार पाउने भएदेखि अर्काको देशमा गएर के अरे अर्काको देशको सहित हुनु पर्दैन थियो होला नि त। धेरै मान्छे भएको छ नि त। यतिखेर म सम्झिने गर्छु मेरो साथीहरूलाई, उनीहरूको तपाईँ चाहिँ मनमा के गुजिरहेको होला होइन, फर्किन्छु कि फर्किँदिनँ होइन, फर्किन्छु कि फर्किँदिनँ होइन, सर्भिसमा उनीहरू अब फर्किँदिनँ होला।
है, सर्भिसमा उनीहरू होइन,
अहिले त तपाईँ चाहिँ कम्युनिकेसनको अब साधन छ, बोलिराखेको होला आफ्नो साथीसँग आमा बाउसँग बोलिराखेको होला। हाम्रो पालामा त तपाईँ चाहिँ न त बोल्ने कम्युनिकेसन थियो न त फोन थियो होइन। अब चिठी लेखेर छोड्यो, चिठी पनि पुग्ने हो कि होइन होइन। त्यस्तो त्यस्तो हामीले त्यो ठाउँमा दुःख गरेर आयौँ। एउटा लास धरी पनि तपाईँ चाहिँ नेपालमा आउँदैन थियो नि त। हिजोको दिनमा त हामी हाम्रो पालामा त उहाँ हामीलाई गोली लागेर मऱ्यो भनेदेखि तपाईँ चाहिँ वहीँ जलाउने हो, एउटा सिर्फ फोटो ल्याइदिन्थ्यो। अनि घरको आमाले तपाईँ चाहिँ छोरोलाई लो छोरा अब हाजिरामा जाँदैछस् भनेर बिदाई गरी पठाएको त तपाईँ चाहिँ आमाको आँखामा त बाँचिन्जेलसम्म नमरिन्जेलसम्म तपाईँ झल झल मेरो छोरा त यही बाटो गएको यहीँदेखि आउँछ भनेर आश हुँदैन त। अहिलेसम्म पनि कतिजना आमा बाबाले चाहिँ तपाईँ चाहिँ मेरो छोरा फर्केर आउँछ भनेर पर्खिराख्नु भएको छ। त्यो कसले बनायो त? यही भ्रष्ट, यही के अरे दलालहरूले होइन त।
यो देश
यही देशलाई तपाईँले माया गरेर विकास गरेको भएदेखि के अरे छोरा विदेशी पर्थ्यो र, नेपाली दाजुभाइ विदेशी पर्थ्यो र, त्यो मुलाहरू चाहिँ किन विदेशीको छैन त? तिनीहरूको चाहिँ किन परिवार सँगै छ त? होइन भन्दा भ्रष्टाचारी र तपाईँ दलालको त तपाईँ चाहिँ सँगै बेलुका के अरे रमाइलो साथ तपाईँ चाहिँ पार्टी मनाइ मनाइ तपाईँ चाहिँ सँगै बसेका छन् नि होइन र। हाम्रो मात्रै हो नि के अरे गरिब जनताको मात्रै हो नि विदेशिनु परेको, सधैँ छुटेर बस्नुपर्ने। अघि मैले भने 17 वर्ष 18 वर्ष तपाईँ चाहिँ साउदीमा बस्यो बुढो, कोही कोही त अब वाइफ पनि जान्छन् 17 वर्ष 18 वर्ष नानीको लागि उहाँ बस्यो, आउने बित्तिकै तपाईँ चाहिँ अब कति कति हुन्छ र होइन।
श्रीमती पनि हुँदैन घरमा,
त्यहाँदेखि एक बारको जिन्दगी त्यतिकै गएन र। यो कसले गर्दाखेरि भन्दा भ्रष्ट नेता र भ्रष्ट तपाईँको चाहिँ दलालहरूले होइन, दलालहरूले हो नि त।
दलालहरूले होइन।
तिनीहरूले दलाल भ्रष्टहरूले चाहिँ तपाईँ चाहिँ यसरी विकास, अब तपाईँ चाहिँ यति काम तपाईँ चाहिँ यतिमा हुन्छ भनेदेखि उनीहरूले विकास गरेको भए त हुँदैन थियो रहेछ त, हुन्थ्यो रहेछ नि त।
आज यही सिद्धान्त अवलम्बन गरेको भए धरान कहाँ पुग्थ्यो होला?
कहाँ पुग्दै पुग्दैन हजुर। आज
अलिकति मैले यहाँ सोधेँ तपाईँलाई, यो फेरि यहाँनिर अलिकति माथि उठाउने कुरा छ नि त।
हजुर यहीँदेखि जान्छ यो तपाईँको, यहाँदेखि यो पर हाम्रो मिस्त्री साहब उभिएकोसम्म यहाँदेखि सट्ट यो खालकै उठ्छ, त्यही नै।
त्यो भनेको चाहिँ मतलब चाहिँ यहाँबाट पानी
यहाँदेखि तपाईँको ठुलो भेल आउँदा चाहिँ बाढी आउँदा चाहिँ तपाईँ चाहिँ उँधो त जान्छ, तर यता हानिँदा चाहिँ यतातिर नपसोस् भनेर चाहिँ तपाईँ चाहिँ यसको सेपको लागि हो चाहिँ।
ज्ञान दाइ, अब एउटा विकासको मोडेल धरानमा यो तरिकाले अगाडि बढ्यो, जसले जे भनोस् होइन दाइ, विरोधीले विरोध गर्दै गर्छन् होइन।
हजुर एकदम एकदम
अब एउटा तपाईँले अघि भन्नुभयो हर्कबहादुर उदयपछि धरानमा आएको एउटा यो परिवर्तन।
हजुर
अन्तिममा दाइ 2 करोडको 20 दिनमा काम भयो श्रमदानबाट, 10 लाख रुपियाँ पैसा, 2 करोडको काम 10 लाखमा बन्यो क्या।
हजुर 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 एकदम।
यो अचम्म सम्पूर्ण दर्शकहरूलाई अहिले ज्ञानु दाइले हेरिरहनुभएका सम्पूर्ण दर्शक धरानलाई माया गर्ने ती दर्शकहरूलाई के भन्नु?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि सबै हाम्रो हजुरको च्यानल मार्फत जसले पनि हेरिराख्नुपर्छ होइन, दर्शकहरूलाई म के भन्न चाहन्छु र नेपाली जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, नेपाली भाषीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी सचेत हुनु नियत जरुर छ। उदाहरणको लागि मैले तपाईँहरूलाई भनिसके नै सकेको छु होइन, र हामी सचेत र हामी सक्षम भयो भनेदेखि तपाईँ चाहिँ हामीले भोलिको दिनमा भनौँ न विकासको आशावादी, अनि तपाईँ चाहिँ कुनै पनि नेतालाई हामीले गाली गरिराख्नु पर्दैन होला होइन। र यो देश बनाउनु छ भनेदेखि हर्कबहादुर र जो हाम्रो जनप्रतिनिधि हुनुहुन्छ श्रम महागुरु, उहाँ नै तपाईँ चाहिँ माथि राज्य सत्तामा पुग्नु भनेदेखि यो देशले मुहार फेर्छ, नत्र भने यो देशलाई, देश र यो जन्मभूमि, यो हाम्रो माटोलाई माया गर्ने, यो मातृभूमिलाई माटोलाई माया गर्ने मान्छे कोही पनि छैन। म सिधै भन्छु, माया गर्ने भए त तपाईँ चाहिँ विकास गरिहाल्थ्यो नि होइन र। यदि जनताको माया गरेर जनतालाई भोट माग्ने बेला चाहिँ दुनियाँ आश्वासन देखाउने होइन, तर जितिसकेपछि तपाईँ चाहिँ भोलिको दिनमा अर्कै रूप देखाउने, आफ्नै बिजनेस भनौँ न, बिजनेस पोलिटिक्स जस्तो, बिजनेस पोलिटिक्स सिधै हो नि, आफूलाई मात्रै गरेको छ नि त, जनताको लागि माया गरेको छ त। लु अहिले हेर्नु त, 20वटा वडाकोमा तपाईँ चाहिँ एउटा चारको मात्रै वडा अध्यक्ष जनताको लागि विकास गर्छु भनेर गएको हो र होइन?
श्रमदानमा खट्नु भएको छ उहाँमा
होइन? त्यसै भए पनि तपाईँ चाहिँ हिजोको दिनमा जे थियो उहाँसँग जो थियो त्यो हामी व्यक्तिलाई हेर्ने होइन, यतिखेर उहाँले जो काम गरिराख्नु भएको छ त्यसलाई हेर्ने हो नि त होइन। मान्छेबाट भुल हुन्छ, मान्छेबाट गल्ती हुन्छ, तर त्यो मान्छेले त्यो भुललाई र स्वीकारेर तपाईँ चाहिँ आफ्नो गल्तीलाई चाहिँ प्रायश्चित गर्नु नै सबैभन्दा ठुलो कुरो हो नि त। त्यो भएकोले गर्दाखेरि 19वटा वडा अध्यक्षज्यूहरूले जनताको लागि माया गरेको भए त कमसेकम आएर यहाँ यो 20वटा वडाको लागि गरेको होइन र मैले आएर कहिले गई यहाँ काम गर्नुहुँदैछ भनेर कसैले भन्नुभएको छैन।
कहिले पनि धन्यवाद भनेको
यो वडा अध्यक्ष र तपाईँ चाहिँ सदस्यज्यूहरू कतिजना होला लगभग लगभग धरानमा होइन, कसैले पनि भन्नुभएको छैन। एउटा मेयरको लागि मात्रै मैले काम गरेको होइन नि त। एउटा जो हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ श्रम महागुरु, उहाँको लागि मात्रै मैले काम गरेको र उहाँको लागि काम गरेकै होइन मैले, उहाँको लागि काम गरेको त उहाँको घरमा मैले त यो लिपोत गरेको गरेको हुन्थ्यो नि त होइन। तर उहाँले भन्नुहुन्छ चाहिँ यो के अरे हर्क साम्पाङको लागि काम गरेको भनेर। तपाईँहरूले हिजो भोट माग्दाखेरि के चाहिँ जनताको सेवा गर्छु भनेर भोट माग्नु भएको होइन र? तर आज जनताको माया, आज जनताको सेवा कहाँ गयो? जब जित्ने बित्तिकै हराइहाल्छ, अनि यस्तो पाएन भने हराइहाल्ने होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्, तपाईँहरू पनि एउटा के अरे भनौँ माध्यम बनाएर आउनुहोस्, कमान्डर बनाएर आउनुहोस्, हामी के अरे हेल्प गर्नलाई रेडी छौँ कि। तर तपाईँहरूले तपाईँ चाहिँ अब हामीलाई जनतालाई चाहिँ तपाईँ भोटको बेला मात्रै मान्छे गर्ने, अरू बेला तपाईँ चाहिँ कुकुरलाई जति पनि नमान्ने भने चाहिँ हामी पनि किन मान्छे? अहिलेको जमाना त तपाईँ चाहिँ डुएन्डा हो नि। तपाईँहरूले त जनतालाई माया गर्नु भने माया गर्ने, माया गर्नु भने गरिदिनु नि, हामी पनि के छ र होइन, के बिग्रिन्छ र होइन?
चुनावको बेला
चुनावको बेला आउनुहोस् न, अब मेरो घर अगाडि त के भयो, के चाहिँ के अरे तपाईँहरूले नीति र तपाईँ चाहिँ म भोलि के अरे एजेन्डा लिएर के लिएर आउनुहुन्छ, के विकास गर्नुहुन्छ? के चाहिँ भ्रष्टाचार गरेर तँलाई 5 करोड दिन्छु भन्नुहुन्छ म एक भोट दिन्छु, 5 करोड दिन्छु भन्नु, त्यो त त्यही त रह्यो नि बाँकी। अब त नत्र विकासै अब गर्छु भन्दा के गर्ने त, एजेन्डै के रह्यो त होइन?
के त
अब पानीमा पानी ल्याइसकेको छु होइन, ड्रेनमा ड्रेन बनाइसकेको छु, रोडमा रोड बनाइसकेको छु होइन, त्यति त हामीलाई विकास चाहिने। अब विकास त गर्छु भनेर के एजेन्डामा लिएर चाहिँ भोट माग्न आउनुहुन्छ त? अचम्म छ कि
तपाईँको यो प्रश्न।
मेरो प्रश्न हो। अब एजेन्डा के छ त उहाँहरू छ त भन्नु त, विकासै त गरिसक्यो अब हामीले सबै यस्तै धुस्रे फुस्रे भएर होइन।
हस् दाइ, धन्यवाद दाइ।
हस् हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो ज्ञानु चाम्लिङ दाईसँग मैले कुराकानी गरेँ, अत्यन्त समय सान्दर्भिक कुराकानी। र यो रेलिङ सहितको यो एउटा फ्लावर ब्रिजको मुनि अत्यन्त जोखिमपूर्ण तरिकाले यो पुल बग्ला भन्ने तनाव थियो, पल्लोपट्टि यति राम्रो बनाउनु भयो। र उहाँले भन्नुभयो 10 लाख रुपियाँ नगरको बजेटबाट 2 करोडको काम भएको छ। र साँच्चै भन्नुपर्दा धरान श्रम अभियान र श्रमदानले निकै अगाडि बढिरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।